पृष्ठभूमिमा देखिराख्नु भएको यो दृश्य झुप्रा बृहत खानेपानी आयोजनाको ट्रिटमेन्ट प्लान्ट हो। यो आयोजना 2056 सालबाट सुरु भएर 2062 सालबाट यो आयोजनाले सुर्खेत उपत्यकाका बासिन्दाहरूलाई पानी वितरण गर्दै आइराखेको छ। तैपनि सुर्खेत उपत्यकाको बढ्दो जनसङ्ख्यालाई यो पानीले धान्न सक्ने अवस्था नभएकोले अहिले भेरी नदीको पानी लिफ्ट प्रविधि मार्फत सुर्खेत उपत्यकावासीलाई चाहिँ पुर्याइँदैछ। सुर्खेत उपत्यकावासीलाई 12 महिना नियमित खानेपानी आपूर्ति गराउने उद्देश्यले 2056 सालदेखि निर्माण सुरु भई 2062 सालबाट खानेपानी वितरण हुँदै आइरहेको छ। तर सहरीकरणसँगै बढिरहेको आबादी र जनसङ्ख्याका कारण आयोजनाले वितरण गर्दै आइरहेको पानी अपुग हुँदा उपत्यकावासीले खडेरीमा पानीका लागि निकै सास्ती खेप्नु परिरहेको छ। खानेपानी आपूर्ति गर्दै आइरहेको झुप्रा बृहत खानेपानी आयोजनाको पानी अपुग भएपछि पछिल्लो समय खरी खोला र बोरी खोलाबाट समेत पानी ल्याई वितरण गरिएको छ। अरू बेला जेनतेन पानीको गुजारा चलाउँदै आए पनि खडेरीका बेला चाहिने जति पानी नपाएको गुनासो उपत्यकावासीले पहिलेदेखि नै गर्दै आइरहेका छन्। एक त भरथेक पानीको जोहो हुँदै आएको सुर्खेत उपत्यकामा प्रदेश नम्बर 6 को राजधानीका रूपमा अबको केही वर्षमा हुन सक्ने बसाइसराईसँगै जनसङ्ख्याको चाप झन बढ्ने भएपछि हाल आपूर्ति भइरहेको परिमाणको पानीले समेत धान्न नसक्ने निश्चित छ। यही अवस्थालाई मध्यनजर गरी अहिले लिफ्ट प्रविधिबाट भेरीको पानी तानेर उपत्यकावासीको तिर्खा मेटाउने प्रयास सुरु भएको छ। सुर्खेतको क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हृदयराम थानीको जोडबलमा सरकारले जेठ 15 गतेको सार्वजनिक गरेको बजेट भाषणबाटै बजेट विनियोजन गरेपछि आयोजनाको सम्भाव्यता अध्ययन सुरु भइसकेको छ।
विशेष गरेर वास्तवमा म यहीको बासिन्दा भएकोले झुब्रा खोलाको पानी नआउने बेलासम्म यहाँको मान्छेलाई गाग्रीबाट पानी बोकेर हिँड्नुपर्ने, नुहाउनु पनि मान्छेलाई टाढा टाढा जानुपर्ने, बुलबुले जानुपर्ने अथवा तपाईँको के भन्छ जलकुनी जानुपर्ने, झुब्रा खोला जानुपर्ने, त्यो खालको परिस्थिति यहाँ देखिएको थियो। मैले वास्तवमा 11 नम्बर, अहिलेको 12 नम्बर हो, 11 नम्बरमा मैले भोट माग्न जाँदाखेरि जो नेता एकजना बुढी आमाले भन्नु, जो नेता आउँछन् भोट माग्छन्, पानी कोही ल्याउन्नन्, यी हिजो बेलुकीदेखि जुठा भाँडा हिँड्छन् भनेर मलाई देखाउनु भयो। मलाई त्यसले असाध्यै ठुलो फिल गर्यो र त्यसपछि मैले वीरेन्द्रनगरको पिपल बोर्डको नेपाली काङ्ग्रेसको अन्तिम आमसभा थियो, 56 सालको निर्वाचनमा चुनाव लड्दै गर्दा मैले भने त्यो बेला कि यदि मलाई यो पटक 56मा चुनाव तपाईँले जिताउनु भयो भने म यहाँका दिदीबहिनीको डोको बोक्ने कुरा छुट्याउँछु र म पानीको व्यवस्था म गर्छु भनेर मैले त्यो आमसभामा कमिटमेन्ट गरेको थिएँ। त्यसकारण मैले काठमाडौँमा संसद हुन बित्तिकै म काठमाडौँ गएँ। त्यसपछि एउटा समस्या के देख्यो, झुब्रा खोला जो थियो यो विद्युत प्राधिकरणले बिजुली निकालिरहेको अवस्था थियो। त्यसबेला उहाँहरूले भन्नुहुन्छ त्यसबेला रोयल्टी तिरेर पनि पैसा तपाईँले यो पानी पाउनुहुन्न भन्नुभयो। वास्तवमा 2-3 चोटि त योजना आयोगको उपाध्यक्षज्यूकामा त्यस बखत हामी बैठक बस्यौँ, सफल हुन सकेन। मैले विभिन्न उपाय गरेँ, सफल हुन सकेन। मैले अन्तिम चरणमा प्रयास गर्दाखेरि एकजना मान्छेले भन्नुभयो, तपाईँको मर्का बुझेको छु, विद्युत प्राधिकरणको एकजना हाकिम साहब, नाम बिर्सिएँ, उहाँले मलाई के भन्नुभयो भने म टिप्पणी लेखिदिन्छु, सदर बनाउने नबनाउने तपाईँको कुरा टिप्पणी म लेखिदिन्छु। उहाँ सहसचिव हुनुहुन्थ्यो विद्युत प्राधिकरण, उहाँले लेखिदिनु भयो। मैले त्यो बोकेर आफै डिजिएम कहाँ गएँ, मेरो जिएमसँग त कुरा भइसकेको थियो पहिले। डिजिएमले म सांसद हुँ, म सुर्खेतको हुँ भने हेर्नुभयो, ल ठिकै छ भनेर सही गर्नुभयो। जिएम कहाँ कुरा पहिल्यै भइसकेको थियो, ठिकै छ म गरिदिन्छु भन्नुभयो र हामीलाई लगभग तपाईँको 57 50 लिटर पानी हो कि 57 लिटर पानी हामीलाई दिने तरिकाले विद्युत प्राधिकरणले एग्रिमेन्ट गर्यो। एग्रिमेन्ट गरी किन त्यसले रोक्यो भने त्यो पानी दिँदा बिजुली यहाँ हामीलाई बाल्न पाइँदैन, हाम्रो नोक्सानी हुन्छ भनेर विद्युत प्राधिकरण अडान थियो। त्यसमा धेरै मिहिनेत गरेर मैले वास्तवमा 1-1.5 महिनाभित्रैमा त्यो व्यवस्था मैले गर्न सकेँ र त्यहाँबाट मैले चिठी लगेर सिधै खानेपानीको महानिर्देशक कहाँ पुगेँ, यो योजनामा राखिदिनुहोस्। त्यो बेला कस्तो सोच्दा पैसा छैन, आज भोलि अन्तिम हो, केही पैसै छैन, 5 लाख रुपियाँ नभई हुँदैन भन्नुभयो। मैले 3 लाख रुपियाँ वास्तवमा यो वीरेन्द्रनगर 1 र 2 को खानेपानीमा राखेको थिएँ, त्यो पैसा कटाइदिएँ मैले। झुब्रा खोला आउँछ भने यो चाहिँदैन, यो लेख्नुहोस्, अरू 2 लाख रुपियाँ खोजेँ, 5 लाखको सर्वे राखियो। सर्वे गरिसकेपछि पछिबाट पानीको लागि पहल गऱ्यौँ, रात दिन लाग्यौँ र झुब्रा खोलाको पानीलाई वास्तवमा वीरेन्द्रनगरमा हामीले ल्यायौँ। म यो भन्न चाहन्छु, वीरेन्द्र जो झुब्रा खोलाको जति लिटर पानी ल्याएछौँ त्यसलाई हामीले राम्रो साइन्टिफिक तरिकाले राम्रो इन्जिनियरिङ गरेर ल्याएको भए यो पानीको चुहाव कम हुन्थ्यो, केही समाधान अझै समाधान हुन सक्थ्यो। त्यो बेला निर्माण अवस्थामा पनि केही कमजोरीहरू भएको छ।
अहिले पनि केही लिकेजका कमजोरीहरू अहिले पनि आइरहेको अवस्था छ। अब मलाई लाग्यो अहिले फेरि यो खानेपानीले अहिले पुगेन, हामीले जो 56मा निर्धारण गरेको खानेपानी हो वीरेन्द्रनगरमा पुगेन भनेर भेरीबाट लिफ्टी गरेर केरेनीको डाँडामा राखेर सुर्खेत उपत्यकामा पानी पुर्याउनका लागि हामीले फेरि अर्को पहल गरेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो काम पनि लगभग अब अन्तिम चरणमा गइसकेको अवस्था छ, अब टेन्डरको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। त्यसैले म आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सुर्खेत जिल्लाको ठुलो समस्यालाई समाधान गर्नका लागि हामीले जसरी झुप्रा खोलालाई यहाँभित्र भित्र्यायौँ, त्यसै गरेर अब भेरीबाट लिफ्ट गरेर केरेनीमा राखेर त्यसको पानीलाई यहाँ हामीले भित्र्याउने हामीहरू प्रयत्न गरिरहेका छौँ।
रत्न राजमार्ग अन्तर्गत वीरेन्द्रनगरदेखि 14 किलोमिटर पूर्वमा रहेको भेरी पुल आसपासको अग्लो केरेनीको डाँडोमा ट्याङ्की बनाई भेरी नदीको पानी लिफ्ट गरी उपत्यकावासीको पानीको सङ्कट टार्ने प्रारम्भिक योजना बनाइएको छ। पहिला झुप्रा आएपछि पानीको समस्या समाधान होला भन्ने आशामा बसेका उपत्यका भित्रका उपभोक्ता खरी खोला र बोरी खोलाको पानी आउने भएपछि केही आशावादी भएका थिए। तर यी दुवै खोलाको पानी ल्याउँदा पनि आवश्यकता अनुसारको पानी नपाएपछि उनीहरू पनि अब भेरीकै भर परेका छन्।
सुर्खेत उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउने उद्देश्यले झुप्रा बृहत खानेपानी आयोजना जुन सञ्चालन भयो, त्यो झुप्रा बृहत खानेपानी आयोजनाले सुर्खेत उपत्यकाका बासिन्दाहरूलाई पर्याप्त मात्रामा पानी उपलब्ध गराउन नसकिरहेको अवस्थामा यो भेरी नदीको पानी लिफ्ट प्रविधि मार्फत सुर्खेत उपत्यका वासीहरूलाई चाहिँ पानी पर्याप्त मात्रामा उपलब्ध गराउनको लागि यो आयोजना सुरु हुन लागिरहेको छ। यो आयोजनाको उद्देश्य भनेको सुर्खेत उपत्यकाका बासिन्दाहरूलाई चाहिँ 24 घण्टा पानी उपलब्ध गराउने हो।